Everyone, this is me Sandeep KC. So it's been like fifth time that I'm recording this video होइन। अहिलेसम्म जति पनि भिडियो रेकर्ड गरेँ सबैमा प्रब्लम आइरहेको थियो। अनि पछाडि this is the fifth time that I'm recording होइन। I don't know के हुन्छ, सो this is it, जे हुन्छ हुन्छ होइन। अब म सक्दैन, let's see होइन, ट्राई गरौँ न। So task 5 backup and export a clone के भनेको छ होइन, यो चाहिँ डाइरेक्टली म सक्दिन्छु विथआउट एनी प्रब्लम होइन। सो ब्याकअप गर्ने भनेको चाहिँ राइट क्लिक गर्ने हो यहाँ, अनि ब्याकअप क्लोन भनेको चाहिँ राइट क्लिक गर्ने हो। राइट क्लिक गरेर यहाँ क्लोन आउँछ, यसको एउटा स्क्रिनसट लिने होइन। सो 5 नम्बरको है। सो 5 नम्बरको चाहिँ जब हामी डिएनएस र डिएचसिपी गर्छौँ एक्चुअली, त्यसपछि चाहिँ एक्चुअली गर्नु होला। मैले अलरेडी डिएनएस र डिएचसिपी गरिसकेको छु। I should be the one जसले चाहिँ के गर्नुपर्ने हो खासमा, क्लोन गर्नुपर्ने होइन। म चाहिँ क्लोन गरेर देखाउँछु तपाईँहरूलाई। सो यो दाबिसकेपछि यसको एउटा स्क्रिनसट लिने हो। सो एक्चुअली मैले राखि पनि सकेको छु, स्क्रिनसट राखि पनि सकेको छु होला। सो म क्लोनमा दाबेँ होइन, क्लोनमा दाबिसकेपछि म चाहिँ क्लोन नै गर्छु। ओके, अनि म के गर्छु भन्दाखेरि यस्तो राखिदिन्छु। So clone with DNS D sorry DNS and DHCP. Okay, so DNS र डिएचसिपी अलरेडी भइसकेको छ मेरो। यो के हो? सो मेरो क्लाइन्टवाला हो होइन, क्लाइन्टवाला हो मेरो यो। सो म यसलाई include all network adapter MAC एड्रेसवालामा राखेँ होइन। सो म्याक एड्रेसमा राखेँ मैले चाहिँ, यसमा राखेँ। सो अनि अर्को भनेको किप ओके। सो भनेको हाम्रो मसिन चाहिँ सेम नै हुनेवाला छ कि, त्यो कारणले गर्दाखेरि हो। सो म फिनिस राखेँ एन्ड कपी हुँदैछ, you can see it here, copy हुँदैछ। So it will take time. त्यतिखेर चाहिँ तपाईँले आफ्नो ऊ राख्नुपर्ने हुन्छ। सो एउटा चाहिँ मैले यसलाई कपी गरेँ, अर्को भनेको यसलाई कपी गर्छु। सो क्लोनमा भन्दा पनि के गराउँछु भन्दाखेरि clone with DHCP and DNS होइन। सो यो लेखेँ। सो फुल क्लोन होइन, लिङ्क क्लोन होइन, फुल क्लोन लेख्ने, दुइटामा टिक लगाउने। And then you can say all include all network adapter MAC address सब कुछ इन्क्लुड गर, सेम टु सेम हुन्छ होइन, चेन्ज नै हुँदैन, त्यो कारणले गर्दाखेरि हो। सो म फिनिस गर्दै, सो एकछिन टाइम लिन्छ यसमा पनि। अगेन यहाँ पपअप आउँछ, 17% छ। So you can see it. Okay, so clone भयो एब्सोल्युटली होइन। हामीले अब क्लोनमा काम गर्दैन कि एक्चुअली यसमा काम गर्छ होइन, हाम्रो उसमा काम गर्छ। सो मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले क्लाइन्ट, जो हाम्रो क्लाइन्ट छ होइन, सो यसमा चाहिँ हामीले एक्चुअली काम गर्ने हो। यसको चाहिँ स्क्रिनसट, दुइटाको स्क्रिनसट लिने होइन, त्यो राखिदिने, त्यसमा केही पनि भएन। दुइटाको लिन पनि पर्दैन, एउटाको लिँदा भइ नै हाल्छ। लास्टमा चाहिँ एउटाको लिने, तिनवटा स्क्रिनसटसम्म लिँदा हुन्छ होइन। So as per you if you want कि लाइक म धेरै लिन्छु भन्दाखेरि भन्न चाहनुहुन्छ भने चाहिँ धेरै लिँदा पनि हुन्छ, केही भएन। अब चाहिँ हामी डाइरेक्टली रकी खोल्छ होइन, रकी खोलौँ यार होइन, लाइक मलाई झ्याउ लाग्नु लागिसक्यो क्या। सो कमान्ड ओके, म यसलाई हटाइदिँदा नहटाम यार, त्यसलाई हटायो भने पङ्गा हुन्छ। सो म हटाउन चाहन्न एक्चुअली म चाहन्छु यहाँ मेरो कमान्ड देखियोस्। ओके, सो कमान्ड देखिन्छ यहाँ मेरो होइन, it is actually good है। कमान्ड देखिन्छ यहाँ मेरो, यहाँ मेरो ऊ देखिन्छ। ओके, सो म चाहन्छु कि फर्स्टमा के होस्, NP070593। Already मेरो कतिपय चिजहरू इन्स्टल गरिसकेको छ, किनकि मैले डिएचसिपीसम्म लेखिसकेको छु होइन, हरेक कुराहरू गराइसकेको छु मैले। त्यो कारणले गर्दाखेरि चाहिँ मेरोमा कम्प्लिटेड भनेर डाइरेक्टली लेख्छ होला, बट तपाईँहरूकोमा चाहिँ नदेखाउन सक्छ त्यस्तो चिजहरू तपाईँको इन्स्टल हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यही अनुसारको के भन्छ स्क्रिनसटहरू लिएर राख्नु होला। सो चार्ज पनि सकिनु लाग्यो मोबाइलमा। सो फर्स्टमा हामीले चाहिँ के गर्छ भन्दाखेरि बाइन्ड चाहिँ हामीले इन्स्टल गर्छ होइन। सो बाइन्डको म तपाईँहरूलाई देखाइदिन्छु कि okay, DNF install, there should be a bind होइन, कहाँ छ भनेपछि यति कता हुनुपर्छ, एनसिएमएलआइसिपी, यो भनेको ब्याकअप हो। ओके, यहाँबाट सुरु छ कमान्ड एक्चुअली होइन, install bind DNS server bind भनेर होइन। सो यसमा के भनेको छ, सुडो डिएनएफ इन्स्टल है, इन्स्टल ड्यास के छ अर्को, ड्यास why होइन, बाइन्ड ड्यास युटिल्स छ है, युटिल्स छ। सो यो कमान्ड म रन गर्छु। रन गरिसकेपछि यसको एउटा स्क्रिनसट लिने होइन। बट अल टुगेदर मेरो हेर्दा चाहिँ के भएको छ भन्दाखेरि मेरो चाहिँ कम्प्लिट भइसकेको छ पहिले नै होइन, यति फेब्रुअरी समथिङ समथिङमा इन्स्टल भइसक्यो भनेर भनेको छ। सो यसको एउटा स्क्रिनसट लिने, यसको एउटा स्क्रिनसट लेखिसकेपछि चाहिँ हामीले के गर्छ डाइरेक्टली त्यस पछाडि चाहिँ sudo systemctl enable named now यो वाला कमान्ड चलाउँछ। So specifically sudo systemctl enable now यसले के गर्छ भन्दाखेरि डिएनएसलाई स्टार्ट हुने बित्तिकै सुरु गरिदिन्छ, त्यो कारणले गर्दाखेरि हो। सो हामीले डिएनएस कन्फिगर गर्दै हो है एक्चुली है। सो यहाँ चाहिँ हामी अर्को कमान्ड के चलाउँछ भन्दाखेरि, सो सबैको कमान्ड चलाइरहेको छु होइन, त्यो चिजको चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामीले कमान्ड यो गऱ्यो यो गऱ्यो र कतिपय स्क्रिनसटको कमान्ड नराख्न पर्ने हुन्छ, त्यो कारणले गर्दा क्वेसन चाहिँ राम्ररी हेर्ने है, क्वेसन चाहिँ राम्ररी हेर्ने कि के कसको कमान्ड राख, कसको चाहिँ फोटो राख भनेको छ होइन। सो त्यो चिज चाहिँ हेर्ने, अनि त्यो चिज हेऱ्यो भने चाहिँ I think that will be enough होइन। सो हामीले चाहिँ के गर्छ सिस्टम सिटिएल भनेर, सुडो सिस्टम सिटिएल भनेर हेर्छ है। सो कन्ट्रोल सी राखेँ मैले, अनि यसमा चाहिँ के हुन्छ भन्दा सुडो सिस्टम सिटिएल होइन इनेबल नेम होइन dash dash now, dash dash now लेख्ने। त्यो लेखिसकेपछि चाहिँ यो स्किपिङ भनेर एउटा आउँछ होइन, अझै स्क्रिनसट नलिने, स्क्रिनसट लिने बेला म भन्छु है। सो इनेबल गरिसकेपछि चाहिँ हामी के गर्छ, जस्ट नाउलाई चाहिँ हटाइदिन्छ, नाउलाई र ड्यास ड्यासलाई हटाइदिन्छ, अनि इनेबललाई चाहिँ हामी के गर्छ स्टार्ट राखिदिन्छ है, स्टार्ट राखिदिन्छ होइन। सो स्टार्ट राखिसकेपछि यस्तो गराउने, केही पनि देखाउँदिनँ, केही पनि देखाउँदिनँ मतलब प्रब्लम छैन, चलिरहेछ होइन। अनि अर्को भनेको चाहिँ फेरि सुडो लेख्ने, सुडो लेख्न पनि पर्दैन एक्चुअली, उ गराउने स्टार्टको ठाउँमा चाहिँ स्ट्याटस लेख्नुपर्ने हुन्छ, स्ट्याटस लेख्नुपर्ने हुन्छ। सो यो इन्टर गर्ने, इन्टर गरिसक्यो भने चाहिँ you should take screenshot of this है। जस्तै सबैको यो माथिको त होइन है, यो बाइन्डको चाहिँ फरक हो, बाइन्डको लिए पनि भयो नलिए पनि भयो, it's up to you होइन। बट यो तलको जुन छ नि यो हामीले कहाँबाट गऱ्यौँ भन्दाखेरि एक्चुअली इनेबल नेम्ड नाउबाट गऱ्यौँ नि, यहाँबाट चाहिँ टोटल्ली तपाईँले स्क्रिनसट लिने, स्क्रिनसट लिएर कमान्डलाई चाहिँ हाइलाइट गरिदिने र एक्टिभ जो दिएको छ एक्टिभ र इनेबल सर्भिस इनेबल छ नि, यिन दुइटालाई चाहिँ तपाईँले के गर्ने, डाइरेक्सन दिएर सो गर्ने या बक्स बनाएर सो गर्ने, तपाईँको मर्जी है त्यसमा चाहिँ। सो हामीले एक्चुली सिस्टम सिटिएल चाहिँ गऱ्यो। अनि त्यसपछि चाहिँ हामी के गर्छ भन्दाखेरि अब जति अब हाम्रो चाहिँ नेम डट कन्एफ भन्ने एउटा फाइल हुन्छ, त्यसलाई चाहिँ हामीले एक्चुअली के गर्छ भन्दाखेरि ब्याकअप गर्छ। सो क्लियर गरेँ मैले, त्यसलाई चाहिँ ब्याकअप गर्नुपर्ने हुन्छ। So name dot conf ETC केसमा हुन्छ, इटिसीमा हुन्छ। ओके, सो के हुन्छ भन्दाखेरि LL, so you can see कि इटिसीमा नेम डट कन्एफ। ओके, म कसरी देखाउन सक्छु भनेपछि एलएस ड्यास एल स्ल्यास इटिसी गऱ्यो भने चाहिँ I think देखिन्छ होला। अब फेरि यो भयो भने चाहिँ गाह्रो छ, देखिँदैन, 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 फर स्योर देखिँदैन नि। किन देखिन्न? किनभने चाहिँ we do not have that scrolling ability होइन, यसमा चाहिँ हाम्रो स्क्रोलिङ एबिलिटी हुँदैन होइन, किनकि हाम्रो यो के हो भन्दाखेरि मिनिमल होइन, रकी मिनिमल होइन। सो केही बेफाइदा चाहिँ हुन्छ, यसको स्क्रोलिङ एबिलिटी हुँदैन, त्यो कारणले हामीले यसरी चाहिँ हेर्न मिल्दैन। सो छ कि छैन भनेर हामीले चेक गर्नको लागि कसरी हेर्न मिल्छ भने क्लियर एलएल इटिसीभित्र है नेम डट ओके, एब्सोल्युटली यसरी चाहिँ हेर्न मिल्छ। यसरी कसरी हेर्न मिल्छ, यो कमान्डले चाहिँ एक्चुअली हेर्न मिल्छ कि छ कि छैन भनेर। ओके, सो यो कमान्ड यता कता यहाँ छ है, यो कमान्ड कहाँ छ भन्नुहुन्छ भने यहाँ छ। सो यो कमान्डले चाहिँ एक्चुअली हेर्न मिल्छ कि यो फाइल छ कि छैन भनेर। सो हेर्नु त रहेछ भनेर थाहा हुन्छ यहाँ चाहिँ होइन। यो फाइललाई चाहिँ एक्चुअली हामीले के गर्नुपर्छ, ब्याकअपको रूपमा राख्नुपर्छ, किनकि यसलाई हामीले कन्फिगर गर्छौँ लेटर अन, हामीले कन्फिगर गर्छौँ, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ ब्याकअपको रूपमा राख्नुपर्ने हुन्छ। सो म देखाउँछु तपाईँलाई ब्याकअप कसरी राख्ने। ब्याकअपको नाम चाहिँ तपाईँले आफूले राख्नु होला, मैले चाहिँ जस्ट एकछिनको लागि राख्छु र म डिलिट गरिदिन्छु त्यसलाई होइन, धेरै बेर राख्दैन। बट तपाईँ किनभने मैले अलरेडी यो काम सबै गरिसकेको हो, त्यो कारणले हो होइन। फर्स्टमा ब्याकअपको लागि तपाईँले यहाँतिर कमान्ड हेर्न सक्नुहुन्छ, sudo cp -p etc name dot conf, यतातिर यो दिएको छ। सो म चाहिँ डाइरेक्टली दिन्छु है। सो ओके, फेरि कहाँ गयो, यसमा हो कि खासमा होइन, अनि टाइम वेस्ट गर्न चाहन्न क्या यार, अघि नैदेखि यही भइरह। So sudo सुडो भनेको चाहिँ हाम्रो अब सुडो सुपर युजर डुअर हो, सिपी भनेको कपी, ड्यास पी भनेको पर्मिसन, सबै जुन जुन पर्मिसन यसमा छ त्यो हाम्रो ब्याकअप फाइलमा पनि त्यही पर्मिसन होस् भनेर हो होइन। यो फाइल कहाँ छ त, यो फाइल कहाँ छ त भन्दाखेरि इटिसीमा छ र यसको नाम के हो भन्दाखेरि name.conf होइन। अनि यसलाई कहाँ लग्ने हो त भन्दाखेरि जहाँ छ ती लग्ने हो, जहाँ छ ती लग्ने हो। तर यसको नाम चाहिँ हामीले ओके फोन आयो, बट म अहिले उठाउँदिनँ है, फेरि कता हो कता जान्छ। सो इटिसी अनि सी स्ल्यास name.conf भयो। इटिसी भित्र चाहिँ के छ भन्दाखेरि हामीले जे पनि राख्न पाइयो, यो नेम राख्ने हो, यहाँतिर चाहिँ नेम राख्ने, जस्तै यो ओरिजिनल नेम भयो बट यतातिर जे पनि राख्न पाइयो। तर म राख्छु जेड होइन, किनभने अघि हामीले हेर्दाखेरि चाहिँ एबिसिडीको रेन्जमा देखाइरहेको थियो, जेड भएपछि तल लेटर अन तल देखाउँछ, त्यो कारणले मैले जेड राखेँ। तपाईँहरूले पनि यसै राख्नु होला होइन, सो देखियोस् त्यो कारणले गर्दाखेरि। सो मैले ए लेखेँ, इन्टर गरेँ, इन्टर गरिसकेपछि केही पनि आउँदैन, मतलब काम भयो है। अब यसलाई हेर्नको लागि कसरी गर्न सकिन्छ भन्दाखेरि एलएस ड्यास एल गऱ्यो भने चाहिँ ड्यास एल गर्ने, अनि किनकि हामी त कहाँ छौँ, हामी त होम डाइरेक्टरीमा छौँ नि त, तर हामीलाई चाहिँ केसमा चाहिँ जान्नु छ, इटिसीभित्र हेर्ने हो नि त, त्यो कारणले गर्दा स्ल्यास इटिसी राख्ने अनि हेर्ने यहाँ जेड छ है। यो जेडवाला फाइल मैले बनाएको जो हामीले कपी गरिसक्यो, के अरे कपी गरिसक्यो होइन। So this is it. So म क्लियर गरेँ बट म यसलाई हटाइदिन्छु पनि। सो सुडो आरएम के छ, सुडो आरएम मलाई रिमुभ के गर्नु छ, मलाई इटिसीबाट जेड फाइल रिमुभ गर्नु छ। यसरी हामीले रिमुभ हुन्छ, आरएम भनेको रिमुभ हो। सो यो गर्ने, यो गरिसकेपछि तपाईँहरूले त रिमुभ गर्ने होइन, मैले चाहिँ रिमुभ गरेँ किनकि मैले अलरेडी गरिसकेको छु, त्यो कारणले गर्दाखेरि अब मेरो यहाँ जेड फाइल चाहिँ देखिँदैन। सो रिमुभ गर्ने कसरी त्यो पनि जान्दा बेटर नै हुन्छ, केही पनि हुँदैन त्यसमा। सो अर्को भनेको चाहिँ I think C clear लेखेँ मैले होइन। सो तपाईँहरूले रिमुभ चाहिँ नगर्नु होला, राख्नु होला किनभने चाहिन्छ त्यो। अनि अब चाहिँ हामी डाइरेक्टली के गर्छ भने कन्फिगर गर्नतिर लाग्छ, जो यहाँ हेरेको छ होइन। सो एक्चुली हामीले के गर्ने भनेको चाहिँ so nano etc name.conf full भनेको छ होइन। सो हामी चाहिँ सुडो मतलब सुडो एसयु गर्ने, हामीले चाहिँ रुटमा जाने, रुटमा गएर चाहिँ हामीले न्यानो दाब्नुपर्ने हुन्छ कि यहाँ फेरि न्यानो छ इटिसी name.com छ भनेर तपाईँहरूले फेरि डाइरेक्टली न्यानो लेखेर नगर्नु होला होइन। सो काम गर्दाखेरि चाहिँ हमेसा सुपर के भन्छ हाम्रो रुटबाट गर्दा बेटर हुन्छ। सो न्यानो अनि सी स्पेस, ओके स्पेस दिएछ, etc/name.conf हुन्छ। सो यो गरेँ, यो गरिसकेपछि चाहिँ म अलि छिटो छिटो बोलिरहेको छु होला होइन, त्यसलाई चाहिँ स्लो गराउनु होला है एक्चुली। अनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको यहाँ तिन चाहिँ देखिन्न क्या, यहाँ तिन एनी थप्न पर्ने हुन्छ, एनी अनि यो कोलोन थप्न पर्ने हुन्छ एउटा। सो याद गर्नु है, यो चाहिँ एउटा यहाँ तिन थप्न पर्ने हुन्छ। सो अन्त चाहिँ थपिसकेका हुन्छ, अन्त चाहिँ केही गर्नु पर्दैन, म भनेको ठाउँ मात्रै चेन्ज गराउँला। यहाँ एनी थप्ने अनि यहाँ कोलोन थप्ने, स्पेस गराउने या नगराउने त्यो केही मतलब हुँदैन त्यसको, बट यहाँ कोलोन र ऊ गराउने यस्तै गराइदिनु होला, मैले जस्तो गराइरहेको छु त्यस्तै गराउनु होला। अर्को भनेको यहाँ तिन पनि गराउनु पर्ने हुन्छ, यो अलाउ क्वेरीमा पनि यहाँ तिन एनी र यो थप्नु पर्ने हुन्छ तपाईँले है, यसलाई चाहिँ नबिर्सिने। अनि त्यस पछाडि हल्का तल यसलाई स्क्रिनसट लिने, एउटा स्क्रिनसट लिने होइन, यो चेन्ज गरेको हामीले यसमा यो कन्फिग फाइलमा चाहिँ चेन्ज गरेको एउटा स्क्रिनसट लिने यसको होइन। अनि अर्को भनेको चाहिँ जोन फाइल जोन क्रिएट गरेको छ हामीले यहाँ, जो यहाँ तिन छ नि यो ठ्याक्कै यो जोन डट इन भन्ने चाहिँ जोन छ, अनि त्यो के भन्छ त्यो कोडभित्र चाहिँ एक्चुअली डट इन छ नि, यसको तल ठ्याक्कै एक्ज्याक्टली तल जोन भन्ने छ नि, यो चाहिँ तपाईँहरूको हुँदैन किनकि मेरो चाहिँ छ, किनकि मैले कन्फिग गरेको छु, कतिको होला किनकि क्लासमा सरले बनाउनु भएको थियो, त्यो कारणले हुन पनि सक्छ कतिको होइन। सो इमेजिन गर्नु कि लाइक छैन भनेर गराउनु होइन। sandipkc.com किन राखेँ मैले भन्दाखेरि चाहिँ किनभने मेरो चाहिँ त्यो लास्टको हुन्छ नि, जस्तै एनपी डट ऊ भनेर हुन्छ नि, मेरो लास्टको डोमेन नेम समथिङ भन्छ है त्यसलाई। सो त्यो चाहिँ मेरो यो sandipkc.com हो भने चाहिँ तपाईँहरूको आफ्नो नाम .com हुन्छ क्या होइन। सो सजिलै हुन्छ यसको लागि। अनि यो तलको फाइल छ नि, यो फाइलको नाम चाहिँ तपाईँले जे दिए पनि हुन्छ, बट म सजेस्ट गर्छु किनभने चाहिँ तपाईँले त्यो के भन्छ भन्दाखेरि प्रब्लम आउन सक्छ कि पछि होइन। सो तपाईँले मेरो तरिकाले राखिदिनु या होइन एफडब्लुडी आफ्नो नाम राखिदिनु .com.db, यही तरिकाले राख्दाखेरि चाहिँ किनकि मैले जुन लयमा गइरहेको हुन्छु तपाईँले मेरो नाममा आफ्नो नाम राख्नुहुन्छ नि, त्यसरी सल्भ हुन्छ। बट तपाईँले अरू यो फाइलको नाम राख्नुभयो भने पनि केही हुँदैन, त्यतिखेर चाहिँ थाहा पाउनुपर्छ कि कतिन मैले यो सेम नाम राखिरहेको हुन्छु, त्यो सेम नाम राखेको बेला चाहिँ तपाईँले थाहा पाउनुपर्छ ओके मैले यो राख्ने होइन है, मैले चाहिँ मेरो नाम राख्ने हो भन्ने, मैले जे राखेको थिएँ त्यो राख्ने हो भन्ने चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अनि यसरी सेम टु सेम यसलाई चाहिँ कपी पेस्ट हान्ने हो तपाईँले, लाइक मैले जसरी लेखेको छु त्यसरी लेख्ने हो। यो माथिको लाइनलाई सन्दीप केसीलाई चाहिँ तपाईँले चेन्ज गर्ने हो, मेरो नामलाई चाहिँ चेन्ज गर्ने, नत्र भने कपी पेस्ट गर्दा हुन्छ। अनि पछाडि यो मेरो आइपी हो 192.168.200 मेरो आइपी हो। मेरो आइपीलाई चाहिँ मैले उल्टाएको हो होइन खासमा। अनि पछाडि मेरो आइपीलाई उल्टाएर पछाडिको लास्ट नम्बरलाई चाहिँ नलेखेर in-addr.arpa लेखेको छ। सो होइन, यो चिजलाई चाहिँ तपाईँले आफै बनाउनु पर्ने हुन्छ तपाईँको आफ्नो आइपी अनुसार होइन, त्यसलाई उल्टाएर बनाउने। त्यस पछाडि तल आएर आरबिएस, यसमा पनि अब मैले लेखेको तरिकाले लेख्नुहुन्छ भने चाहिँ आरबिएस डट लेख्ने अनि आफ्नो आइपीलाई उल्टाइदिने, लास्टको आइपीलाई छोडिदिने, लास्टको नम्बरलाई छोडिदिने अनि डिबी लेखिदिने, यही फाइलको नाम हुन्छ होइन। यो गर्दा पनि भयो, बट यो नगरेर तपाईँले आफूले मेरो आफ्नो नाम लेख्छु भन्नुहुन्छ, आफ्नो आफ्नो मतलब लाइक आफूले नै फाइलको नाम बनाउँछु भन्नुहुन्छ भने पनि it's okay. अनि हामीले चेन्ज गर्ने अरू भनेको सेम टु सेम हुन्छ, हेर्नु माथिको र तलको सेम टु सेम हुन्छ। अनि यसलाई चाहिँ के गर्ने, कन्ट्रोल ओ गर्ने, इन्टर गर्ने अनि कन्ट्रोल एक्स गरिदिने होइन, केही गर्नु पर्दैन। यो गरिसकेपछि केही पनि नगर्ने, यही नै गर्ने हो होइन। यो गरिसकेपछि हामीले चाहिँ योवाला कमान्ड नेम डट चेक कन्एफ चलाउनु पर्ने हुन्छ। So name dash name dash check conf, okay यो चलाउनु पर्ने हुन्छ। यो चलाइसकेपछि चाहिँ ओके चेक कन्एफ होला, मिस्टेक गरेँ मैले, sorry. So check conf, okay, so यो हो, इन्टर गरेँ। इन्टर गरिसक्यो भने चाहिँ तपाईँको केही पनि आउँदैन। जस्तै नेम डट चेक कन्एफ लेख्यो भने केही पनि आएन भने चाहिँ तपाईँको कन्फिगर सही छ भन्ने बुझ्नु। केही पनि आएन तपाईँले केही पनि चलाउनु पर्दैन, मेरो कन्फिगर सही छ, राम्रो छ भन्ने बुझ्नु। यदि बिग्रियो, यहाँ केही आयो भने चाहिँ तपाईँको गलत भयो, फेरि यो हेर्न पर्ने हुन्छ भिडियो, फेरि हल्का अगाडिबाट हेर्नु, यो कन्फिगरमै बिग्रेको, यो कन्फिगर चेक गर्ने नै नेम ड्यासको चेक कन्एफ भनेको चाहिँ यो कन्फिगर चेक गर्नको लागि हो। यहाँनिर चेक डिएनएस कन्फिग सिन्ट्याक्स भनेको छ होइन। सो यही नै चेक गर्नको लागि हो कि यो बनाएको। अनि पछाडि त्यस पछाडि चाहिँ हामीले के गर्छ भन्दा अब जोन फाइलहरू क्रिएट गर्नुपर्ने हुन्छ होइन। अनि अब यो कर्ल चाहिँ सरले सिकाउनु भएको हो। सो तपाईँहरूले डाउनलोड गर्नुभएको छ अलरेडी, कतिले डाउनलोड गर्नुभएको होला होइन। सो डाउनलोड गर्नुभएको छ, हरेक कुरा गराउनु भएको छ यो भने चाहिँ ठिक छ, छैन भने मेरोमा चाहिँ फेरि एक्चुअली कर्ल चलेन होइन, त्यो प्रब्लम आउँछ है, सबैकोमा चल्छ सबैकोमा चल्दैन। मैले धेरै टाइम वेस्ट गरेको यसमा, बट मैले सकेन, सायद मैले उल्टो कमान्ड हालेँ कि के गरेँ। बट अब किनकि मलाई के लाग्यो भन्दा टाइम वेस्ट यसमा रिसर्च गर्नुबाट टाइम वेस्ट गर्नुभन्दा थोरै थोरै थियो, म लेखिदिन्छु भनेर मैले डाइरेक्टली लेखिदिएको। सो हामी चाहिँ यो कर्लबाट नगरेर डाइरेक्टली हामी न्यानोबाट गर्छ है, न्यानो युज गरेर डाइरेक्टली क्रिएट गरेर गर्छ। सो जुन यो नाम छ नि, यो नाम कता गयो, मैले कता गयो भन्दाखेरि ओके यहाँ छ fwd sandeep.com.db छ नि। अब यही फाइल हामीले क्रिएट गर्ने हो, क्रिएट गर्ने त हो, तर हामी कहाँ गएर क्रिएट गर्ने हो भन्ने हुन्छ नि त। सो क्रिएट गर्दाखेरि चाहिँ हामी हल्का अगाडि छिर्न पर्ने हुन्छ। अगाडि भन्दाखेरि चाहिँ हाम्रो केसमा जाने भन्दाखेरि I think okay म हेर्छु है एकछिन। सो हेर्न पर्ने हुन्छ। सो भ्यारमा जाने जस्तो मान्थेँ मैले, भ्यारमा हो त, let's see, okay भ्यारमै हो कि जस्तो लाग्यो मलाई। ओके हामी भ्यारमै जाने हो। भ्यार भन्ने एउटा ऊ हुन्छ, भ्यार भन्ने एउटा भ्यार, ओके भ्यार भन्नु त भयो नि त, एलएस गर्नु पऱ्यो, एलएस गर्ने। अनि यसरी भ्यारभित्र चाहिँ हामी हेर्दै हो। यसलाई चाहिँ माथिकोलाई चाहिँ तपाईँले उ गर्नु होला, स्क्रिनसट गर्नु होला होइन। सो एक दुईवटालाई स्क्रिनसट गर्नु होला, तर यो जुन देखाउँदैछु एलएसलाई स्क्रिनसट गर्नु पर्दैन है। एलएस किनकि यो फोल्डर हो, त्यो कारणले गर्दाखेरि ऊ चाहिन्छ। भ्यार ड्यास नेम्ड भनेर एउटा फोल्डर छ अर्को। सो यहाँभित्र गइसकेपछि you can C कि यहाँ तिन तपाईँले देख्नुहुन्छ एफडब्लुडी सन्दीप केसी डिबी र यो अलरेडी छ आरबिएस भनेर अलरेडी छ। यो आरबिएस हेर्नु कोसँग मिलेछ, यो एक्चुअली योसँग मिलिरहेको छ, यो फोल्डरको नामसँग मिलिरहेको छ। सो तपाईँले यो फोल्डरको नामसँग एउटा मिल्ने फोल्डर गराउने हो, अर्को भनेको यो फोल्डरको नामसँग मिल्ने फोल्डर गराउने हो होइन। यो गराइसकेपछि हाम्रो काम के हो त एक्चुअली? अब हाम्रो काम तपाईँकोमा देखाउँदिनँ, तपाईँले एलएस गर्नु, तपाईँले देखाउँदिनँ, तर हामीले के गर्ने हो भन्दाखेरि म गर्छु cd /var/named, okay slash named, okay. So यहाँभित्र म गएँ, यहाँभित्र नेम्डभित्र आयो नि त, यहाँ नेम्डभित्र आयो। नेम्डभित्र आइसकेपछि हामीले के गर्ने भन्दाखेरि न्यानो गराउने।
सो यदि मेरै चिजलाई फलो गरिरहनु भएको fwd.sandeepkc.com.db भनेर यही नाम जस्तै तपाईँले जस्तै fwd dot अनि तपाईँको आफ्नो नाम .com.db यही चिज राखेर चाहिँ तपाईँले फलो गरिरहनु भएको भने चाहिँ न्यानो लेख्ने। अनि अब म लेख्छु fwd dot होइन। सो तपाईँहरूको यो देखिँदैन है, यो देखिँदैन। सो सेम टु सेम यही नाम यहाँ पेस्ट गर्ने हो, यही नाम यहाँ राख्ने हो है। सो सन्दीप केसी, सन्दीप केसी, किनकि तपाईँहरूको फोल्डर नै भएको छैन त्यो कारणले देखिँदैन। सो मेरो चाहिँ मैले अलरेडी कन्फिग गरेर नै राखिसकेको छु, त्यो कारणले गर्दाखेरि हो यो। सो न्यानो fwd sandeepkc.com.db भयो होइन। यो गरिसकेपछि चाहिँ म इन्टर दाब्छु। इन्टर दाबिसकेपछि मेरोमा यहाँ कन्फिग देखाउँछ, पहिले नै अलरेडी कन्फिग देखाउँछ। सो तपाईँले चाहिँ यो कपी पेस्ट हान्ने हो, ओके। सबै कपी पेस्ट हान्ने हो। कपी पेस्ट के के नहान्ने भन्दाखेरि जहाँ सन्दीप मेरो नाम या उस के भन्छ मेरो नाम भन्ने मेरो एनपी नम्बर छ त्यो नाम चाहिँ त्यो नाममा तपाईँको आफ्नो नाम हाल्ने हो। तपाईँको आफ्नो नाम सन्दीप केसीको ठाउँमा आफ्नो नाम हाल्ने, सन्दीप केसी जहाँ जहाँ देखिन्छ आफ्नो नाम हाल्ने हो त्यसमा। अनि अरू बचेको भनेको अरू सेम टु सेम सार्ने हो, सेम टु सेम, इभन एउटा अक्षर पनि नछुटोस्, एउटा डट पनि नछुटोस् होइन। यो एट the rate अनि यो डलर साइन केही पनि नछुटोस्, क्यापिटल लेटर क्यापिटल लेटर होस्, and that would be better. Otherwise curl गरेर तान्नु होइन, कर्ल कमान्ड युज गरेर तान्नु, यो कमान्ड युज गरेर तान्नु, सबै आउँछ, त्यहाँ भएको चिजहरू सबै आउँछ। सो तान्ने के हो त भन्ने होला, तान्ने चाहिँ हाम्रो उसमा छ कि त्यो एक्चुअली हाम्रो एसएनएको ग्रुपमा राखिदिएको छ होइन। सो एसएनए ग्रुपमा फरवर्ड जोन र रिभर्स जोन भनेर चाहिँ दुईवटा फाइल छ, लिङ्क छ एक्चुअली, त्यो लिङ्कलाई राखेर चाहिँ तपाईँले तान्न सक्नुहुन्छ होइन। सो त्यो चाहिँ तपाईँको काम हो। यो चाहिँ मैले देखाइदिएँ होइन, यही गरे पनि हुन्छ, यति नै गर्ने हो होइन। अनि यो गरिसकेपछि यो त सेम नै भयो, यहाँतिर चेन्ज हुन्छ हल्का, यो चेन्ज हुन्छ हल्का, त मेरो नामको ठाउँमा आफ्नो नाम, मेरो नामको ठाउँमा तपाईँको आफ्नो नाम र तपाईँको आफ्नो ऊ हुन्छ, सर्भर लेख्यो, बस यतिमा काम तमाम भयो। यो सेम नै हो। यो पछाडिकोलाई, यो पछाडिको स्पेलिङलाई राम्ररी हेर्न पर्दैन, यो स्पेलिङलाई हेर्न पर्दैन, किनकि यो छ नि के भन्छ सेमिकोलन भन्छ होइन, सेमिकोलनको पछाडिको यो चाहिँ यसलाई भनेको चाहिँ हाम्रो यसमा के भन्छ भन्दाखेरि कमेन्ट भन्छ, कमेन्ट यसै पनि चल्दैन। सो यो नदिए पनि हुन्छ। सेमिकोलनको पछाडि यो serial, refresh, retry, expire, minimum यो नलेखे पनि हुन्छ, यदि तपाईँहरूलाई लेख्न मन छैन भने नलेखे पनि हुन्छ, यसको केही भ्यालु छैन होइन। सो हेक्टिक मात्रै बनाउँछ, टेन्सन मात्रै बनाउँछ, धेरै मात्रै देखाउँछ, त्यो भएर त्यो नगराए पनि चल्छ। ओके, सो अनि अर्को भनेको एट the rate हो, यो चाहिँ एट the rate हो, यो चाहिँ लेख्ने, एउटा ट्याब स्पेस दिने होइन, यसरी लेख्ने है। अनि अर्को भनेको जब हामीले यो लेख्छौँ होइन, यहाँतिर पनि तपाईँले डट कमको, हाम्रो बानी के हुन्छ, मेरो बानी के थियो भन्दाखेरि डट कमको पछाडि डट नलेख्ने बानी थियो, बट डट कमको पछाडि डट लेख्नु होला है, डट कम आउँछ भने डट लेख्नु होला। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि NP070593 छ भने तपाईँको आफ्नो होला, डट सर्भर त्यो मेरो हो, डट इन ए यो मेरो सर्भरको आइपी एड्रेस, स्ट्याटिक आइपी हामीले पहिले नै एसाइन गरिसकेको छ। तपाईँले आफ्नो स्ट्याटिक आइपी के एसाइन गर्नुभएको थियो त्यो राख्ने हो यसमा। अनि पछि dot client in, dot in छ नि क्लाइन्टको ऊ, सो मेरो क्लाइन्टको चाहिँ आइपी एड्रेस कति हो, मैले चाहिँ 4 दिएको थिएँ पहिले नै, पहिलो भिडियोमा हेर्नुहुन्छ भने मेरो चाहिँ 4 नै थियो क्लाइन्टको, त्यो कारणले गर्दा मैले क्लाइन्टको 4 नै दिएँ। तपाईँले चाहिँ आफ्नो दिने हो, मेरो दिने होइन आइपी एड्रेस चाहिँ। ओके, सो यो गरिसकेपछि यो चाहिँ म के गर्छु, कन्ट्रोल एक्स गरिदिन्छु। सो काम तमाम भयो हाम्रो यसमा। यसको एउटा स्क्रिनसट चाहिन्छ, 101% यो त मेन हो है, किनकि हामीले फरवर्डलाई हामीले के गर्यौँ, कन्फिग गऱ्यौँ होइन, ठुलो काम हो यो चाहिँ। सो फरवर्डलाई कन्फिग गरिसकेपछि चाहिँ ब्याक के भन्छ, आरभिएस गर्ने, ट्याब गर्ने बित्तिकै I think आउँछ होला, आयो होइन। अनि किन मेरो चाहिँ आउँछ, तपाईँहरूको आउँदैन, किनकि तपाईँहरूको भएको छैन होइन, त्यो कारणले गर्दाखेरि हो। सो अब यो मेरो आइपी एड्रेस हो होइन। अब यहाँ के गर्ने भन्दाखेरि सेम टु सेम नै हुन्छ, यता माथिसम्म त तपाईँले हेर्नु देख्नुहुन्छ भने सेम टु सेम नै हुन्छ, त्यस्तो केही पनि चेन्ज हुँदैन। ओके, स्विच अफ हुन आँटिसक्यो। सो ओके, अनि पछाडि केही पनि चेन्ज हुँदैन। चेन्ज कहाँ हुन्छ भन्दाखेरि यहाँ हेर्नु, 5 र 10 दिएको छ होइन। So it's not 10 actually, मैले यहाँ रङ पनि होइन, बट मैले केही एक्सपेरिमेन्ट गर्दै थिएँ अगाडि, जसले मलाई एकदम धेरै सतायो होइन। अब म गर्दैन एक्सपेरिमेन्ट, 4 नै दिएँ मैले। सो मेरो यो के हो, क्लाइन्टको सर्भरको आइपी एड्रेस हो, यो चाहिँ मेरो क्लाइन्टको आइपी एड्रेस हो होइन, त्यो दिएँ। आइपी एड्रेस भन्दा पनि लास्ट डिजिट, किनभने जो यहाँ हेर्नु त जस्तै 200, 160, 192 त दियौँ होइन, बट हाम्रो लास्टको आइपी एड्रेस त दिएको छैन। त्यो लास्टको आइपी एड्रेस कहाँ दिने, लास्टको त्यो अक्टेट कहाँ दिने भन्दाखेरि चाहिँ यहाँ दिने। त्यो लास्टको अक्टेटवाला हुन्छ, 4वटा अक्टेट हुनु पऱ्यो नि त, 32 के बाइट, 32 के भन्छ त्यसलाई, 32 बिट हुनको लागि चाहिँ चार कति अरे चारवटा अक्टेटको हुन पऱ्यो नि त। सो चारवटा अक्टेटको भइसक्यो हुनको लागि लास्टको अक्टेट पुगेको हुँदैन। लास्टको अक्टेट चाहिँ यो 5 भनेको चाहिँ सर्भरको थियो मेरो, 4 भनेको चाहिँ कसको थियो, क्लाइन्टको थियो। सो मैले क्लाइन्टलाई 4 दिएँ, उसलाई त्यो दिएँ। सो यसलाई पनि नछुटाउने, यसलाई पनि मजाले कन्फिगर गर्ने होइन, हेरेर पज गरेर जुम गरेर के हुन्छ। सो यसलाई पनि कन्फिगर गर्ने एन्ड then control x म चाहिँ होइन, मलाई उ गर्नु छ यार, मोडिफाई गर्नु छ यार यसलाई। सो सेभ मोडिफाई एस म उ गर्न चाहन्छु। ओके, सो मैले चाहिँ यो गरेँ। यो गरिसकेपछि चाहिँ हामीले के गर्यौँ, एफडब्लुडी गऱ्यौँ। एफडब्लुडी गरिसकेपछि var name change the DNS directory भन्छ, यो पनि गरायौँ होइन। एडिट the reverse John हामीले यो पनि गऱ्यौँ। सो यो भनेको यो न्यानो, यो भनेको यही हो होइन। यो गरिसकेपछि के भन्छ, चेक जोन गर्ने भन्छ। ओके, सो चेक जोन गर्ने भनेपछि चेक गर्ने भन्छ हाम्रो यो जति पनि जोन फाइल क्रिएट गऱ्यौँ फरवर्ड र रिभर्सवाला, यो चाहिँ मिलेको छ कि छैन है भनेर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सो म एउटा कमान्ड लेख्छु, नेम ड्यास चेक जोन है, किनकि सुडो लेख्न किन सुडो किन लेखेन भन्ने होला। सुडो चाहिँ हामी रुटमा छौँ, रुटमा हुँदाखेरि सुडो लेख्न पर्दैन है। Name dash check zone, check zone भइसकेपछि मेरो के हो, मेरो के हो, मेरो फाइलको नाम हो fwd.sandeepkc.com, dot com पनि हो, डट डिबी हो एउटा। ओके, अनि त्यसपछि हाम्रो यो फोल्डर कहाँ छ, जो हाम्रो के भन्ने छ, किनकि योवाला हामीले फोल्डर क्रिएट गर्छौँ, यो कहाँ छ, भ्यारको नेम्डभित्र फोल्डर छ होइन। सो हामी के गर्छौँ, स्ल्यास भ्यार लेख्छौँ, स्ल्यास नेम लेख्छौँ, स्ल्यास अनि फेरि यही नाम लेख्छौँ, किनकि यही फोल्डर हो नि त खासमा। हाम्रो जोन फोल्डरमा नाम पनि यही थियो, जोनमा पनि नाम यही नै थियो। पछि जोन फोल्डर क्रिएट गर्दाखेरि पनि नाम त यही नै छ हाम्रो, एफडब्लुडी डट खै ट्याब लेखेर आउँछ, आयो नि त है। सो ट्याब लेखेर आयो। सो यतिखेर चाहिँ आउँछ, तपाईँहरूले पनि ट्याब लेख्नु होला। सो गरेपछि के आउँछ, ओके आउनु पऱ्यो। ओके आयो भने मिल्यो, यदि ओके आएन भने बिग्रियो। फेरि भिडियो सुरुबाट हेर्नु होला कहाँ बिगार्नु भयो, या यदि मिल्दै मिलेन केही भयो भने चाहिँ पछि चाहिँ सल्भ गरौँला त्यो इस्युलाई होइन, सबै मिलेर एकअर्कालाई सोधेर सल्भ गर्दा हुन्छ त्यो चाहिँ। नत्र भने चाहिँ यो ओके चाहिँ आयो भने चाहिँ ओके डन भन्ने कुरा हुन्छ है यो चाहिँ है। यो माथिको पनि फोटो खिच्नुपर्छ है यसको भने, यो पनि फोटो खिच्नुपर्छ, यो पनि फोटो खिच्नुपर्छ, एकदम नेसेसरी चिज हो यो। अनि अर्को भनेको ओके सेम चिज हुन्छ, रुक्नु है। सो हाम्रो एफडब्लुडी थियो नि, अब एफडब्लुडीलाई अब के गराउने, रिभर्स, ओके आरभिएसवाला हो। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ मेरो के थियो, 200 थियो I think, 200 नामै 200 थियो। अनि त्यसपछि मैले के दिएको थिएँ, 168 हो I think, 168 अनि 192 होला, 192 डट होला डिबी। ओके, अनि पछाडि यहाँ पनि आरभिएस नै हो, आरभिएस नै हो है। Okay, this is it. So 192.db। अनि यसमा पनि हामीले इन्टर गर्ने, इन्टर गरेपछि ओके आयो भने हाम्रो जोन फाइल चाहिँ ठिक छ है, करेक्ट छ है भन्ने चाहिँ मानिन्छ। सो यति नै हेर्न सक्नुहुन्छ, name check zone FWD var name something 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 दिएको छ, किनकि यो सानो बनाएको कारणले यसरी खुम्चेर आएको छ, नत्र भने राम्ररी आउँछ होइन। सो यो कमान्डहरू तपाईँले एकदम याद गर्नु होला, याद गरेर गर्नु होला। यो उसमा पनि छ, ल्याबहरूमा पनि छ है, ल्याब जो हामीलाई एभाइलेबल गराएको छ युनिभर्सिटीले, त्यसमा पनि छ यो। अनि सरले पनि गराउनु भएको हो यिनी चिजहरू सायद, त्यो कारणले गर्दाखेरि म्याक्सिममसँग यिनी कमान्डहरू होला, म त्यही एक्सपेक्ट गरिरहेको छु। अनि त्यस पछाडि के छ भन्दाखेरि हामीले के गर्यौँ, भेरिफाई रिभर्स जोन पनि गऱ्यौँ, फरवर्ड जोन पनि भेरिफाई गऱ्यौँ होइन। सो फरवर्ड जोन भनेको एफडब्लुडी, रिभर्स जोन भनेको आरभिएस। ओके, सो मेरो हरायो। अनि त्यसपछि अब रिस्टार्ट the DNS service गर्नु पऱ्यो होइन, डिएनएस सर्भिसलाई एक्चुअली रिस्टार्ट गर्नु पऱ्यो। सो यसमा पनि म हेरिहाल्छु एकचोटि। सो म कुनै मिस्टेक गर्न चाहन्न यहाँ यता आएर। ओके, यहाँ आइसकेपछि चाहिँ हामीले फेरि एकचोटि हेरौँ, किनभने सबैको सुरुमा भएको थिएन नि त अहिले। एलएस ड्यास एल गरेर हेरौँ है त। सो यो गरिसकेपछि के आउँछ, अब चाहिँ तपाईँको एक्चुअली मेरो जस्तै आउँछ है, तपाईँको पनि अब चाहिँ के आउँछ, fwd.sandeepkc.com.db भनेको यसरी जसरी आएको छ नि तपाईँको पनि यहाँ मेरो ठाउँ, मेरो नाममा तपाईँको नाम, मेरो आइपीमा तपाईँको आइपी, यसरी नाम आउँछ होइन। सो हाम्रो अहिलेसम्म सक्सेसफुल्ली काम भयो भन्ने बुझिन्छ। एन्ड then त्यस पछाडि चाहिँ ओके, त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि फरवर्ड जोन पनि चेक गऱ्यौँ अनि त्यो पनि चेक गऱ्यौँ। यदि इरर आयो भने माथि हेर्ने हो, फेरि अगेन गर्ने हो है। इरर आयो भने चाहिँ त्यही नै हो। अब इरर आएन भने के गर्ने त है त? अब इरर आएन भने चाहिँ हामीले अब चाहिँ के गर्ने भन्दाखेरि इरर आएन भने ओके ओके कस्तो इरर आएन भने चाहिँ सिस्टम सिटिएल रिस्टार्ट भनेको चाहिँ यही नै गर्ने है। सो सिस्टम सिटिएल सुडो लेख्न पर्दैन किनभने रुटमा छौँ, मैले भनिरहेको छु। सिस्टम सिटिएल रिस्टार्ट नेम्ड भनेर गर्ने, अनि त्यसपछि केही पनि आउँदैन। नेमलाई रिस्टार्टलाई हटाउने, रिस्टार्ट भनेको अगेन स्टार्ट हुन्छ। सो यहाँतिर चाहिँ के गर्ने भन्दाखेरि I think directly you can say कि स्ट्याटस लेखिदिने होइन। अनि स्ट्याटस लेखिदिइसकेपछि चाहिँ अब यो चाहिँ स्क्रिनसट लिनुपर्छ है, यो चाहिँ स्क्रिनसट लिनुपर्छ। सो होल लिइदिए पनि भयो, होल लिइदिने अनि एउटा इनेबलमा देखाइदिने, एउटा एक्टिभमा देखाइदिने होइन। यो देखाइदियो भने चाहिँ हाम्रो काम चाहिँ आधी उद्धी काम चाहिँ सकियो भन्न सकिन्छ। अनि त्यस पछाडि अरू केही छ यहाँ? ओके, सो हाम्रो यो काम चाहिँ सकियो। यो काम सकिसकेपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि रिस्टार्ट पनि गऱ्यौँ, रिनेम पनि गऱ्यौँ। सो कमान्ड यसमा पनि हेरौँ न। सो डिएनएस ओपन युडी यो वाला गर्नु पऱ्यो। ओके, सो त्यसपछि चाहिँ फायरवाललाई के भन्छ, हाम्रो पोर्ट चाहिँ हामीले के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। Okay, so firewall to pass the port 53 through UDP and TCP भनेको छ। सो सेम यही कमान्ड हो, यही कमान्ड चाहिँ हामीले हाल्छौँ, राख्छौँ पहिला सुरुमा होइन। 53लाई युडिपी र टिसिपी सेम नै कमान्ड हुन्छ, बस यो लास्टको टिसिपी र युडिपी चेन्ज गर्ने हो। सो म क्लियर गर्दै स्क्रिप्ट हेर्न सजिलो हुन्छ। अनि सुडो लेख्न पर्दैन किनकि हामी त्यही छौँ होइन, बट नेमभित्रबाट गराए पनि हुन्छ, केही हुँदैन यसमा चाहिँ। सो सुडो नलेखौँ, सिडी डट एउटा डट लेख्ने, कतिवटा कतिचोटि बाहिर आउँछ, आउँदैन यार। CD dot dot slash dot dot लेख्यो भने यसरी पनि बाहिर आउँदैन। सिङ्गल बाहिर आउनु त यसरी नै हो, थाहा छ। सिडी डट डट यो हुन्छ, सिडी यो केही नगराउनु। Okay, so I'm just checking it out. Okay, okay, हाम्रो चाहिँ लेखौँ है त, सुडो लेख्न पर्दैन, डाइरेक्ट फायरवाल लेख्ने किनकि हामी रुटमा छौँ। Firewall dash CMD, so space हुँदैन सिएमडीको बेला, स्पेस ड्यास ड्यास के छ अर्को, पर्मानेन्ट लेख्ने, पर्मानेन्टको स्पेलिङ बिग्रेछ, permanent again space dash dash add, space हुँदैन होला यार, ड्यास पोर्ट, पोर्टमा पोर्ट पछि चाहिँ के छ, पोर्ट इक्वल्स टु 53 छ है, पोर्ट इक्वल्स टु 53 स्ल्यास टिसिपी। फर्स्टमा टिसिपी गरौँ, अनि टिसिपी गराएपछि यसरी आउँछ। यसको स्क्रिनसट लिन पर्दैन अहिले, एकैचोटि स्क्रिनसट लिने। सो अर्को भनेको युडिपी, टिसिपी पछि चाहिँ युडिपीको पालो आउँछ, 101% ऊ आउँछ। मेरो अलरेडी इनेबल आयो किनभने मैले अलरेडी इनेबल गरिसकेको छु, त्यो कारणले हो होइन, नत्र भने इनेबल आउँदैन, सक्सेस मात्रै आउनुपर्छ। आयो भने पनि केही चाहिँ बिग्रिँदैन। ओके, स्क्रिनसट चाहिँ लिने केही टेन्सन मान्नु चाहिँ पर्दैन त्यसले। अनि त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि सेम चिज फायरवाल सिएमडी पर्मानेन्टसम्म हामीले हटाइदिन्छ। अनि यहाँ चाहिँ हामीले के गर्छ, restart, I think restart yeah something कि रिलोड। ओके, रिलोड। सो हामीले रिलोड गरिदिने अनि इन्टर गरिदिने, ए सक्सेस आउँछ। सो यो होललाई चाहिँ के गराउने, हामीले फायरवालबाट 53 पोर्ट नम्बर 53 एक्सेस गरायो भनेर चाहिँ यसको होल चाहिँ के एउटा स्क्रिनसट राख्ने, that will be enough. यसको स्क्रिनसट राख्नुपर्छ भनेर चाहिँ भनेको छैन, बट राखिदिने है, that will be enough. Like धेरै छैन नि त, एउटा छ टुलुक्क होइन, सो राख्नुमा त्यति धेरै केही पनि ऊ हुँदैन। त्यस पछाडि चाहिँ छ edit DNS resolver dot config भनेको छ। सो हामी चाहिँ यही नै हो। ओके, त्यसमा हो, त्यसपछि फायरवाल गरायौँ, रिलोड गऱ्यौँ, फायरवाल रिलोड गरिसकेपछि नेटवर्क म्यानेजर। ओके, हामी जान्छौँ network manager, sudo nano network म्यानेजरमा। Okay, clear गऱ्यो है, क्लियर गऱ्यो। क्लियर गरिसक्यो भने चाहिँ what will you do कि सुडो न्यानो, अब यो सुनेको देखेको कमान्ड हो, सुडो न्यानो इटिसी, इटिसीभित्र हो। ओके, इटिसीभित्र पनि हो।
सो नेटवर्कको एन ठुलो हुन्छ, नेटवर्क म्यानेजर आउँदैन त। ओके, यहाँ तिन हाम्रो रङ भइसक्यो कमान्ड, त्यो कारणले हो। सो नेटवर्क आउनुपर्छ। ओके, आयो। ट्याब दाबिसकेपछि अनि यहाँ तिन हुन्छ सिस्टम। सो ट्याब दाब्ने अनि यसपछि आउँछ ENPEN something के हुन्छ। सो मेरो चाहिँ यही कनेक्सन हो। सो म इन्टर गरेँ। इन्टर गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, किनभने स्ट्याटिक आइपी राख्दाखेरि हामीले डिएनएस चाहिँ के गरेको थियो, 8.8.8 अगाडि राखेको थियो र 192.168.200 चाहिँ 200.5 चाहिँ पछाडि थियो। यो मामलामा चाहिँ एक्सचेन्ज गरिदिने हो होइन, यसलाई पछाडि राख्ने, तपाईँहरूकोमा अगाडि होला यसलाई पछाडि राख्ने, यसलाई चाहिँ अगाडि राख्ने, केही गर्ने होइन, अरू चाहिँ जस्तोको त्यसै छोडिदिने हो। सो म चाहिँ कन्ट्रोल एक्स गरेँ, केही पनि गर्दिनँ म होइन। So nothing has change here, केही पनि चेन्ज भएको छैन, यही नै ठिक छ, यति नै राम्रो छ, सब कुछ ठिक नै छ। ओके, तपाईँहरूकोमा इथरनेटमा आउँछ होला, मेरो यहाँ के अर्कोमा आएको छ, because maybe it is because of के भन्छ त्यो, तर I think यस्तै हुन्छ होला, चेन्ज हुन्छ र इथरनेटमा हुन्छ र I don't know, भए पनि केही भएन। सो अरूलाई के किनकि डिएचसिपी गराएको कारणले गर्दाखेरि माथि आएको हो कि भन्ने एउटा सम्भावना पनि हुन्छ। सो don't worry, तपाईँले चेन्ज गर्ने भनेको यति नै हो, अन्त चाहिँ केही पनि चेन्ज गर्ने होइन। यसलाई यता र उता बनाउने हो, तपाईँहरूको अगाडि होला 8.8, त्यसलाई पछाडि ल्याउने हो। यो 200.5 जो मेरो सर्भरको आइपी एड्रेस हो, त्यो सर्भरको आइपी एड्रेसलाई चाहिँ यहाँ तिन जति छ त्यसलाई अगाडि पछाडि गराउने हो, बस त्यही हो, अरू केही गर्नु पर्दैन। जस्ट मैले जसरी राखेको छु त्यसरी राख्ने हो, आफ्नो आइपी एड्रेस अगाडि राख्ने, 8.8.8 पछाडि राखिदिने। ओके, this is it. यही गर्ने हो एउटा। यही गरिसकेपछि चाहिँ नेक्स्ट के छ भन्दाखेरि sudo nano etc resolve dot conf भनेको छ। Sudo nano etc resolve dot conf. Okay, यही त हो। सुडो न्यानो इटिसी कहाँ गयो? Okay, sudo nano etc resolve dot conf. Okay, so यसको नि स्क्रिनसट राखिदिँदा हुन्छ, फार बेटर, it's okay. नराखे पनि केही भएन, अब त्यो भनेको चाहिँ छैन, बट नराखे पनि केही भएन, राख्दा चाहिँ far better. Sudo nano slash etc slash resolve dot conf. So enter गर्ने, इन्टर गरिसक्यो भने चाहिँ के गर्ने भन्दाखेरि ओके, सो जो मेरो देख्नु भयो नि यो नेम सर्भर लेख्नु देख्नु भयो नि त, यो चाहिँ हाम्रो माथि हुन्छ होइन, यो चाहिँ हाम्रो माथि हुन्छ। सो नेम सर्भर 8.8.8.8 चाहिँ पछि हुन्छ। सो त्यही राख्ने हो अनि यही तरिकाले राखिदिनु होला होइन, एक्चुली हेरेर यही तरिकाले राखिदिनु होला, मैले जसरी राखेको छु। सो यही गर्ने हो, केही गर्नु पर्दैन यसको। सो त्यसमा पनि धेरै टाइम वेस्ट नगरौँ। अनि पछि सिस्टम the सिटिएल नेम्ड भन्छ, भनेपछि हामीले डिएनएसलाई सुरु गर्ने, नेम्ड भन्ने डिएनएसलाई हामीले सुरु गर्छौँ। सो सिस्टम रुटमै छु त केही हुँदैन, सिस्टम डट सिस्टम सिटिएल हो, CTL restart, system CTL restart के named. Okay, so this is it. Okay, restart भयो। रिस्टार्ट भइसकेपछि चाहिँ अब चाहिँ के गर्ने, अर्को भनेको हाम्रो होस्ट फाइलबाट चाहिँ एक्चुली हामीले हटाइदिन्छ। अब हामीले होस्टबाट मेरोबाट चाहिँ हटाइसक्यो होला। सो अब हाम्रो चाहिँ के छ, nano, okay, sudo nano etc, so यो पनि होइन, इटिसी स्ल्यास होस्ट, होस्टबाट चाहिँ हामीले के गर्छ, सो यहाँ तपाईँले कन्फिग गरेको होला एउटा दुइटा के छ त्यसलाई चाहिँ गायब हानिदिने। ओके, सो त्यसलाई चाहिँ गायब हानिदिने, केही गर्नु पर्दैन अर्को भनेको होइन। त्यो गरिसकेपछि त्यसलाई हटाइदिने, मतलब त्यो गायब हान्ने भन्नु खोजेको हटाइदिने। हटाइसकेपछि चाहिँ अब चाहिँ हामी एक्चुली टेस्टिङ गर्छ, किनभने क्वेसनमा के छ भन्दाखेरि भनेको छ कि जो फोटो एनएस लुकअप डिग र पिङको चाहिँ हामीलाई के चाहिन्छ, भेरिफिकेसनवाला के भन्छ फोटो चाहिन्छ भन्छ। सो यिनी तिनवटाको फोटो चाहिँ तपाईँले राख्नु होला होइन, राख्नै पर्ने हुन्छ। So it's up to you, नराखे पनि त्यसमा त नम्बर आउँदैन है, राख्नै पर्ने हुन्छ यसमा चाहिँ। यो चाहिँ किनकि भनेकै छ त्यो भएर चाहिँ राख्नै पर्ने हुन्छ। सो क्लियर गरेँ, अब चाहिँ फोटो खिच्ने है। यसमा चाहिँ एनएस लुकअप जो यहाँ तिन एनएस लुकअप नै देखाइदिउँ न, डिग होस्ट नेम एनएस लुकअप खै त यार, यति कतै होला कमान्ड चाहिँ है। सो यहाँबाट हेर्दा पनि हुन्छ, एनएस लुकअप स्पेस, यसमा चाहिँ केही लेख्नु पर्दैन, डाइरेक्टली पहिला सर्भरको नाम लेखौँ होइन, किनकि सर्भरलाई हामीले उ गरेछ। सो सर्भरको नाम के हो, सन्दीप, सन्दीप होइन कि NP070593 dot सन्दीप सर्भर हो, server.sandeepkc.com। Okay, यही नै हो। सो पिङ हुनुभन्दा पनि यो के हुन्छ, यो आउँछ है। सर्भर के छ, 200.5 छ, एड्रेस कति हो, सो यसरी आउँछ। नेम भनेको यो भयो, एड्रेस यति आयो होइन। सेम चिज गर्ने, सेम चिज गोज टु ओके, होइन सरी, मैले हटाइदिएँ है। NP070593 dot server, server होइन क्लाइन्ट हो, क्लाइन्टवाला चेक गर्नु पर्ने, client dot Sandeep CND sandeepkc.com। यहाँ चाहिँ 4 आउनुपर्ने हुन्छ। सो आउँछ 4, ओके 4 आयो, हेर्नु यहाँ you can see it, 4 आयो। सो यसको एउटा ट्याक्क लाएर स्क्रिनसट, राम्रो स्क्रिनसट झिक्ने होइन, डिएनएसवाला राम्रो स्क्रिनसट झिक्ने। यसको राम्रो स्क्रिनसट झिकिसकेपछि चाहिँ त्यसपछि हामीले डिक के अरे उसको गऱ्यो, एनएस लुकअपको गऱ्यो। लुकअपको गरिसकेपछि डिकको गर्ने हो। ओके, एनएस लुकअपको गऱ्यो, त्योपछि डिक गर्ने, डिक गर्नु पनि परेन। सो यो त यही नै हो, अगाडिको कमान्ड चाहिँ केही पनि चेन्ज हुँदैन। सो डिक लेखिदिने अनि यसरी ट्याक्क इन्टर गरिदिने। इन्टर गरिसक्यो भने चाहिँ यहाँ तपाईँको यो सबै के के आउँछ, यो डट कम सबै आउँछ होइन। अनि यसरी तपाईँलाई मेन देखाउने भनेको कहाँ छ भन्दाखेरि यति कता हुन्छ, यहाँ छ एन्सर सेक्सन छ नि, एन्सर सेक्सन यो सन्दीप केसीको यति यति यति, यो भनेको 192.16.200.5 हो भनेछ है। यो देखाउने, यसलाई योलाई एरो देखाउनु, के देखाउनु होइन, जे देखाउँछ देखाउनु, बट बनाउनु होइन। टक्क यतिको एउटा स्क्रिनसट लिनु, डिकवाला दुइटाको सँगै लिनु ल। डिक भनेको डिकको पनि क्लाइन्टको पनि डिक हुन्छ। So okay dot 593 dot CLIENT client. So यो गर्ने। सो क्लाइन्टको गरिसकेपछि कहाँ तिनबाट गऱ्यो हामीले कमान्ड, क्लाइन्टको यहाँ हाल्ने, क्लाइन्ट यहाँ छ, ग्लोबल यति यति छ, यो छ query 1 query 2 something something something, क्लाइन्टको कति छ यहाँ आयो 4, बुझ्नुभयो नि, यहाँ चाहिँ आयो। ओके, सो यहाँ 4 आयो। यो 4लाई चाहिँ एक्चुअली तपाईँले देखाउनुपर्छ, अलि हाइलाइट गरेर देखाउनुलाई डिफ्रेन्ट कलरले। अनि चाहिँ यहाँबाट चाहिँ सबैको यो डिकको चाहिँ एकैचोटि लिँदा पनि हुन्छ है, एकैचोटि लिने, बट स्पेसिफाई गरेर देखाइदिने कि ओके यो माथि चाहिँ उसको हो, तल चाहिँ माथि चाहिँ सर्भरवाला हो, तल चाहिँ उसको हो भनेर चाहिँ देखाउनु पर्यो है। यो चाहिँ गर्नु पर्यो, it's up to you कि लाइक कसरी गर्नुहुन्छ, तपाईँको काम हो गर्ने। अनि त्यसपछि हामीलाई एक्चुअली पिङ गर्ने पनि भनेको छ, अर पिङ पनि भनेको छ। सो क्लियर पिङ हामीले फोटो चाहिँ निकाल्नु पर्ने हुन्छ। पिङ गर्ने, पिङ चाहिँ हामीले कसलाई गर्ने हो, ड्यास सी चारचोटि गरौँ, चारचोटि गर्दाखेरि एउटा गरौँ, एकचोटि सर्भरलाई गरौँ, एकचोटि क्लाइन्टलाई गरौँला डाइरेक्टली सर्भरबाट। Okay, so ping dash C 4। अब हामीले के गर्छ भन्दाखेरि I can C कि ping dash C 4 NP070593 dot server dot sandeepkc.com है, sandeepkc.com। But Sandeep KC लेख्ने होइन, फेरि थाहै छ होला है, आफ्नो ऊ लेख्ने हो डट कम, यही त हो नि, यति त हो नि, यति हो। सो यो गर्ने, यो गरेपछि पिङ गर्ने, चारचोटि पिङ हुन्छ, 101% पिङ हुन्छ। सो हाइलाइट गरिदिने कि हाम्रो आइपी देखाइरहेको छ, हाइलाइट गरिदिने यसलाई, अनि पछि सक्सेसफुल भयो भनेर देखाइदिने होइन, यो एउटा भयो। अनि अर्को भनेको क्लाइन्टलाई पनि गर्नुपर्ने हुन्छ, तर अहिले चाहिँ मेरो क्लाइन्ट चाहिँ अफ छ, तपाईँले अन गर्नु होला होइन। अहिले चाहिँ मेरो क्लाइन्ट अफ छ, त्यो कारणले not reachable आउन सक्छ, CLIENT not reachable नै आउँछ, आउनुपर्छ है, not reachable आउनुपर्छ, नत्र भने त बिग्रियो, फेरि के बिग्रियो। सो not होस्, not reachable, reachable आयो, किनभने मेरो यहाँ खुलेकै छैन नि त होइन उता। सो मेरो खुलेकै छैन, चल्यो क्या, चलेको छैन। ओके, सो खुलेकै छैन मेरो, मैले भिएममा, ओके मैले यहाँ भिएममा के हाम्रो खोलेको छु र छैन नि त, क्लाइन्टवाला खोलेको छैन नि त, अफ छ नि त क्लाइन्ट कम्प्युटर, त्यो कारणले गर्दाखेरि पिङ भएन। सो यो कुरा थाहा पाउनु होला, तपाईँले चाहिँ खोल्नुपर्छ, खोलेर चाहिँ यसलाई चाहिँ ओके यसलाई अन गर्ने, अन गरेर चाहिँ यसलाई पिङ गर्ने, पिङ गरिसकेपछि दुइटाको ट्याक्क स्क्रिनसट लिने राम्ररी होइन, that will be enough. अहिले चाहिँ मैले खोलेको छैन। त्यो पछाडि चाहिँ के गर्ने भन्दाखेरि पिङ पनि भयो है, पिङ भइसकेपछि अब जान्छ हामी उतैतिर, हामी डिएनएस कन्फिग गर्नलाई अब हाम्रो पालो हो यसको। ओके ओके ओके, सो यसको पालो हो अब। सो यसमा त्यति धेरै चाहिँ कन्फिग गर्नु पर्दैन, यसमा थोरै नै कन्फिग गर्दा हुन्छ।
किनकि त्यति धौ मान्न चाहिँ पर्दैन यसमा, त्यति साह्रो धौ चाहिँ छैन यसमा। ले कति मिनटको भयो यार, म त केही नगरेर एक्सप्लेन गर्दा पनि 40 मिनट भइसक्यो त यो त यार। के गर्ने के नगर्ने भन्दा भन्दै गर्न आँटेको भइदिए त झन् 2-3 घन्टै जान्थ्यो होला। यसमा हो नि, यसमा आइसकेपछि चाहिँ हाम्रो फर्स्टमा चाहिँ के हुन्छ, वायर सेक्सनमा जाने, यसमा जाने होइन, यसमा जाने, यसमा गइसकेपछि यसमा सो स्क्रिनसट भन्नु नपर्ला, सो ट्याक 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 स्क्रिनसट चाहिँ राखिदिइहाल्ने, that will be much more better होइन। अनि यसमा आउने अनि IPv4 screenshot राखिहाल्ने, जसरी हुन्छ कम हुन्छ थोरै हुन्छ कसरी हुन्छ थोरै थोरै लाइक चाहिने जति स्क्रिनसट राखिदिने, एक दुईवटा अँ गरेछ केटोले भन्ने काइन्ड अफ। सो यहाँ तिन चाहिँ के गर्ने, सो डिएनएसमा के हाम्रो सर्भरको डिएनएस के हो अटोमेटिक राख्ने, सर्भरको डिएनएस मेरो 200.4 हो, सर्भरको आइपी एड्रेस यहाँ राख्ने हो। अनि 8.8.8 भनेको गुगलको डिएनएस, यो भनेको सर्भरको डिएनएस, हाम्रो यो सर्भरवाला डिएनएस, यो भनेको गुगलको डिएनएस। ओके, त्यही राख्ने, त्यही राखेर एप्लाई गरिदिने होइन। एप्लाई गरिदिइसकेपछिको कुरा, अब एप्लाई गरिदिने, एप्लाई गरिसकेपछि चाहिँ एक दुईवटा कामहरू गर्नुपर्ने हुन्छ। सो म यहाँ कमान्डहरू हेर्छु होइन। अनि त्यो पछि चाहिँ त्यो गरिसकेपछि चाहिँ यहाँ जाने, यहाँ गइसकेपछि ओपन इन टर्मिनलमा जाने, टर्मिनलमा गइसकेपछि चाहिँ sudo systemctl enable, sudo systemctl enable के छ resolve dot conf system d dash resolve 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 resolve. Okay, यो दाब्ने एउटा, फेरि यो भयो सन्दीप केसी 1 यो भयो। ओके, पासवर्ड मिलेन, कहाँबाट मिल्थ्यो त? ओके, अनि सी इरर आउँदैन है। इनेबल दाबिसकेपछि फेरि स्टार्ट दाब्ने, स्टार्ट दाब्ने, स्टार्ट दाब्ने, अनि सी स्टार्ट दाबिसकेपछि चाहिँ के धल, ओके स्टार्ट दाब्ने, स्टार्ट दाबेपछि स्ट्याटस, ओके स्ट्याटस दाबिदिने अनि इन्टर गरिदिने। इन्टर गरिसकेपछि टक्क लाएर सबैको फोटोसुट गरिदिने होइन। एक्टिभ र इनेबल ड्याङ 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 एक्टिभ र इनेबलमा देखाइदिने, फोटोसुट हानिदिइहाल्ने यसको है, एउटा राम्रोवाला। अनि त्यस पछाडि चाहिँ काम चाहिँ सक्यो हाम्रो यसको चाहिँ। सो नेक्स्ट भनेको ओके, नेक्स्ट भनेको चाहिँ हामीले के गर्नु पर्यो, रिजल्भ डट कनएफमा गएर चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो केही कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। सो कन्ट्रोल सी, अनि सी अर्को भनेको के हो यार यो sudo nano slash etc slash resolve dot system d आउँदैन त यार। ओके, धेरै भएर हो, सिस्टम डी स्ल्यास अनि सी के छ अर्को, सिस्टम डी सिस्टम डट कनएफ हो होइन, resolve dot conf. Okay, resolve dot conf, okay यो हो। यसभित्र जाने, रिजल्भ डट कनएफभित्र जाने, इन्टर गर्ने, इन्टर गरिसकेपछि हल्का डाउन तल आउने, यहाँतिर चाहिँ तपाईँको डिएनएस मात्रै लेखा हुन्छ है, फर स्योर I think त्यहाँतिर डिएनएस मात्रै लेखा हुन्छ, के उ गरे हुन्छ, त्यसको ह्यासट्यागलाई हटाउने, डिएनएस इक्वल्स टु 192 आफ्नो के भन्छ त्यो उक्त, मैले 5 लेखेँ, उता मैले 4 लेखेको थिएँ है, यहाँ मैले रङ लेखेको थिएँ क्या, रङ लेखेको छु क्या मैले यहाँतिर IPv4। So 4 होइन है, यहाँ एक्चुली 5 हो है, बट मेरो मिलिरहेको थियो है, that is good. पता नै कसरी मिलिरहेको छ है, तर 5 नै हो है। सो 5 हुन्छ। सो 5 भइसकेपछि चाहिँ यसलाई कन्ट्रोल ओ गर्ने हो। एकैछिन है म हेर्छु है, त्यही पनि मैले के स्क्रिनसट गरेँ।
ओके, त्यही हो, त्यहाँ चाहिँ ऊ नै सेट गर्ने हो, यहाँ डिएनएस नै सेट गर्ने हो। मेरो 5 हो डिएनएस होइन, डिएनएस 5 भइसकेपछि यहाँ त्यहाँ पनि 5 नै हुन्छ। सो मैले यहाँ रङ गरेको रहेछु अघि। सो एक्चुली भन्न त सही नै भनेको थिएँ, गर्न चाहिँ रङ गरेको रहेछु। सो त्यही नै हो, अहिले याद आयो कि ठ्याक्कै यहाँ देख्दाखेरि 5 हो मेरो चाहिँ हो। अनि सो 8.8.8 भयो। अनि कन्ट्रोल ओ 0 लेखेँ यार मैले, होइन म केही पनि चलाउँदिनँ यसबाट, कन्ट्रोल एक्स गरिदिन्छु। ओके, सो त्यो गरिसकेपछि सुडो न्यानो यो रिजल्भ कन्एफ गरिसकेपछि त्यहाँबाट त्यो बनाइसकेपछि हामी के गर्छौँ, ओके सो सक्यो क्या हाम्रो सायदै काम चाहिँ। Okay, Rocky IP address. Okay, so good. Uncomment by removing hashtag होइन, त्यही हो, त्यो गऱ्यौँ। त्यो गरिसकेपछि अफ गर्ने, सुडो रिबुट गर्ने या यहाँबाट हटाउने, यहाँबाट हटाइदिने या रिबुट गर्ने, it's up to you. So यति सबैको पनि गर्नु पर्दैन, मेन मेन चिजको चाहिँ त्यहाँ भनेको चिजको चाहिँ के भन्छ आफूले पत्ता लगाएर स्क्रिनसट लिँदा हुन्छ होइन। यो पछि पनि उ गर्नु छ। अनि CNP 070 NP हो थोडी न। ओके है, चल्यो है त। सो अनि रिस्टार्ट भयो हुने बित्तिकै एउटा चाहिँ पिङ प्रुफ त गर्नै परिहाल्यो एनएमसिएलआई होइन। सो प्रुफको लागि as a proof, pinging proof होइन। सो एनएमसिएलआई गर्ने। अब सर्भर के हो हाम्रो, 192.168.200.5 हाम्रो सर्भर भयो, 4 चाहिँ हाम्रो आइपी एड्रेस भयो है। सो डिएनएस कन्फिगुरेसन भयो यो चाहिँ, it's okay, जे भए पनि यही नै हो, त्यस्तो केही पनि गर्नु पर्दैन। एउटा स्क्रिनसट ड्याङ्की ड्याङ, you can use it. र एनएमसिएलआईको भनेको त छैन खासमा, यसमा एनएमसिएलआईको भनेको छैन, त्यो भएर नगरे पनि हुन्छ। बट हामीलाई भनेको के हो, एउटा डिगको हो, डिग, अनि पछाडि के हो NP, okay NP 070593 dot server dot, server खुलेछ होइन, एक्चुअली सर्भर खुलेकै छ, ओके खुलेकै छ, केही भएन। server.sandeepkc.com एउटा यो भयो, यो गर्ने टक्क लाएर देखाउँछ। सो सर्भरको कति छ, 5 छ, यहाँ ट्याक्क लाएर देखाउँछ डिगवाला होइन, दुईवटा देखाउने। सो क्लाइन्ट पनि देखाइदिने, सर्भर र क्लाइन्ट दुइटैको देखाइदिने। CLIENT client यताबाट पनि देखाइदिने, इन्टर गरिदिने। इन्टर गरिदिइसक्यो भने चाहिँ you will have this one होइन। दुईवटा ट्याक्क ठुलो बनाएर स्क्रिनमा ठुलो बनाएर दुईवटा यसरी ठ्याक्क देखाउन सकियो। कन्ट्रोल सिफ्ट माइनस माइनस गऱ्यो भने चाहिँ सानो सानो हुन्छ न ले। ओके, कन्ट्रोलसँग माइनस दाब्यो भने चाहिँ सानो हुन्छ यसमा। सो सानो बनाउनको लागि त्यसरी गराउने। कन्ट्रोलसँग कन्ट्रोल सिफ्ट प्लस प्लस भनेको ठुलो हो, ठुलो अक्षर चाहिँ ठुलो भन्छ। सो यसरी गराउने होइन, स्क्रिनसट लिने, ट्याक्क लगाएर स्क्रिनसट लिने, चाहिने चिजलाई चाहिँ सर्कल आउट गरिदिने, अनि that will be enough है त। त्यो गर्ने एउटा डिग कमान्ड चलायौँ, एउटा अर्को एउटा चाहिँ अर्को थियो एनएस लुकअप होइन, एनएस लुकअप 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 यही त हो, एनएस लुकअप लुकअप योभन्दा पनि यसमा राखौँ न NS so lookup, okay NS lookup त हो, कमान्ड के हो यार, ओके एनएस लुकअप नै हो। सो क्लाइन्टमा गयो, पहिलो क्लाइन्टमा आयो, ट्याक्क क्लाइन्टमा आउँछ 4, क्लाइन्टकै हो। सो अर्को भनेको कन्भर्ट गरिदिउँ सर्भरमा, सर्भरको आयो, ट्याक्क लगाएर दुइटाको स्क्रिनसट लिने, सक्सेसफुल।
काम यो सक्सेसफुल। अनि त्यस पछाडि पिङ गर्न पर्यो। ओके, सो पिङको पनि चाहियो, पिङ, सरी, सो यहाँ जाने, पिङ गर्ने, पिङ गरिसकेपछि सो पिआइएनजी पिङ, अनि सी चारवटा हुन दिने, एउटा, दुईवटा, तिनवटा, चारवटा। ओके, कन्ट्रोल सी, अनि त्यसपछि यसको पनि के गर्ने, Screenshot, and you can say server पछि चाहिँ क्लाइन्ट राख्ने हो, डट सिएलआइइएनटी क्लाइन्ट, अनि आरलाई हटाइदिउँ। सो यो गरिसकेपछि यहाँ तिन चारवटा, मिनिमम चारवटा त राखिदिउँ है। सो यसको पनि स्क्रिनसट, दुइटाको स्क्रिनसट, ट्याक्क पिङवाला एउटा, अनि एउटा एनएस लुकअपको, अनि अर्को भनेको डिक के भयो, एउटा डिकको भयो। सो डिकको भइसकेपछि चारवटाको स्क्रिनसट भयो। अनि I think सकियो। सो this is it है। एक्चुअली this is हाम्रो चाहिँ के हो, डिएनएस सर्भर चाहिँ कन्फिग गरेर चाहिँ सकियो, यति नै हो। डिएनएस कन्फिग गर्नु भनेको यही नै हो। कति भयो खै, 55 मिनटको छ। I will look at कति छ पहिला त्यो हेर्छु है, होइन कति छ त्यो हेर्छु, अनि त्यस पछाडि गरौँ ल। ओके, डिएचसिपी पनि यसैमा हालिदिन्छु है। सो डिएचसिपी पनि यसैमा हालिदिन्छु होइन, डिएचसिपी पनि। सो मानिलिउँ कि सब कुछ बन्द भयो, सब कुछ लाइक जस्ट इमेजिन कि यो पनि यहाँबाट बन्द भयो, यो पनि बन्द भयो है। सो यति गर्दा गर्दै सक्यो, सबै सकियो। ओके, सो त्यति नै गर्नुपर्ने हो, त्यति नै स्क्रिनसट लिनुपर्ने हो, काम सक्यो डिएनएसको। अब डिएचसिपी सुरु भयो है। सो डिएचसिपीमा त्यति धेरै केही गर्नुपर्ने चाहिँ छैन, हल्का कन्फिगर गर्नुपर्ने हुन्छ, त्यति गरेपछि चाहिँ पुग्छ डिएचसिपीमा चाहिँ। सो डिएचसिपी अलिक थोरै नै छ, सजिलो नै छ डिएचसिपी। सो डिएचसिपी हामीलाई सर्भरमै कन्फिग गर्ने अभियसली, त्यही भएर हामी सर्भरमा गयौँ है। फर्स्टमा सर्भरमा जान्छौँ। सो यो पनि गर्नु पर्दैन होइन, केही गर्नु पर्दैन, डाइरेक्टली हान्ने हो। Sudo DNF install. Okay, okay, यहाँबाट गर्नुपर्छ DHCP। Okay, so कहाँ आएँ म? छिटो इरर आन यार, कस्तो। ओके, सो अब यहाँबाट के गर्नुपर्छ, फर्स्ट कमान्ड हाम्रो के राख्नु, sudo dnf install -y dhcp server dash server। यही त कमान्ड के हो यार, DHCP server। Okay, यही नै कमान्ड हो। सो यही लगाउने, भटर डाउनलोड हुन्छ अनि सकियो। यो चाहिँ सकेको चाहिँ छैन एक्चुअली है। सो यो गरिसकेपछि चाहिँ भेरी इम्पोर्टेन्ट, त्यस पछाडि हामी जान्छ डिएचसिपी, ओके, एटिसी भित्र। यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सुडोमा जाने, न्यानो इन्स्टल पहिले नै भइसक्यो। सो सुडो न्यानो, अब न्यानो त हामी खोल्छ डाइरेक्टली, स्ल्यास इटिसी भित्र हुन्छ। सो डिएचसिपिडी स्ल्यास डिएचसी यस्तो होला, यो हो dhcpd.conf, यही हुन्छ। ओके, यही नै हो। सो यहाँ आएर चाहिँ हामीले के गर्छ भन्दाखेरि तलपट्टिको तपाईँको चाहिँ हाम्रो चाहिँ हुँदैन होला होइन, सबैको पता नै कताबाट हुन्छ, बट लेख्ने चाहिँ यो डिफल्ट लिज टाइम 900 लेख्ने, म्याक्स लिज टाइम यो कति 10800, अथोरिटेटिभ स्पेलिङ नबिगार्ने, सबनेट मार्क्स, सबनेट त अब आफ्नो हाल्न पऱ्यो है, अब मेरो भनेर हुँदैन, आफ्नो मेरो 200 छ, तपाईँको आफ्नो हाल्ने हो यसमा। नेट मार्क्स तपाईँको आफ्नो हाल्ने हो होइन, तपाईँको जुन छ, because change नगर्नु होला फेरि, किनभने अलरेडी हामीले त्यत्रो कन्फिगर गरेको छ, फेरि सबै कन्फिगर चेन्ज गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँतिर फेरि 200 तपाईँको पहिलेदेखि 200 200 200 आइरह होला, यहाँ आएर चाहिँ होइन म त 100 दिन चाहन्छु भनेर त्यसरी चाहिँ नदिने, ऱ्यान्डमली नदिने फेरि, किनभने कन्फिगर फेरि चेन्ज गर्नुपर्छ, त्यतिखेर दुःख हुन्छ फेरि। त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सी मेन्टेन गर्ने कि ओके एउटै नेटवर्कमा सेम आइपी प्रोभाइड गर्न हेल्प गर्ने होइन, त्यो तरिकाले गर्दा हुन्छ। हेर्नु यहाँ मैले कसरी गराएको छु, किनभने मैले चाहिँ चेन्ज गरेँ होइन, सबनेट मार्क्स त्यही नै छ मेरो। नेट मार्क्स भनेको सबनेट भनेको यो भयो, नेटवर्क यो भयो, अनि सबनेट मार्क्स भनेको 255.255.25.0, अनि रेन्ज भनेको मेरो 4बाट दिएको छु। 4बाट रेन्ज दिइसकेपछि के हुन्छ, 4 चाहिँ एक्चुअली हाम्रो के भन्छ यार, त्यो 4 चाहिँ एक्चुअली हाम्रो कसलाई जान सक्छ, भिएमलाई जान्छ, फर्स्ट भिएमलाई 4 जान्छ है, जसको कारणले मेरो फर्स्ट भिएमको के गरेँ मैले, केही न केही त गरेँ यार मैले, 200 रेन्ज बिग्रियो कि हेर्दैन। सो म कन्ट्रोल एक्स गरेँ। सो ओके, सो यहाँ आएँ म होइन। सो यहाँ तिन चार रेन्ज दिने, रेन्ज दिँदाखेरि चाहिँ तपाईँको आइपी एड्रेस, तपाईँको भिएमले चाहिँ त्यो आइपी एड्रेस पाओस् है भन्ने तरिकाले रेन्ज दिने। ठ्याक्क फर्स्ट आइपी एड्रेस चाहिँ तपाईँको भिएमले पाओस् है भन्ने तरिकाले रेन्ज दिनु होला। पछाडिको जे दिए पनि फरक पर्दैन, अगाडिको जस्तै तपाईँको मानौँ तपाईँको भिएमसँग चाहिँ मानौँ .10 भनेर चाहिँ तपाईँको भिएमसँग क्लाइन्टसँग चाहिँ .10को तपाईँको के छ, .10को तपाईँको अगाडि जेसुकै होस् मतलब भएन, अगाडिको त सेम टु सेम नै हुन्छ, बट तपाईँको क्लाइन्टसँग चाहिँ के छ, .10को आइपी एड्रेस छ। अहिलेसम्म हामीले त्यही .10 .10 .10 क्लाइन्टसँग छ भनेर कन्फिगर गर्दै आएको छ। त यहाँ आएर चाहिँ हामीले .10 नै राख्ने, यहाँ तिन सुरु कहाँ हुन्छ, .10बाट सुरु भयो भने त्यो .10 चाहिँ एक्चुअली त्यो भिएमलाई जान्छ कि फर्स्ट भिएमलाई होइन। हाम्रो चाहिँ भिएमलाई हेर्ने होइन, भिएमलाई हेर्ने, किनभने अभियसली यो होल सर्भर साइडलाई टेन्सन छैन, किनकि स्ट्याटिकल्ली हाम्रो स्ट्याटिक आइपी एड्रेस प्रोभाइड गरेको छ होइन सर्भर साइडलाई, त्यो सर्भर साइडलाई त्यति धेरै सोच्न पर्दैन। बट हामीलाई तनाव भनेको चाहिँ के भिएमलाई क्लाइन्ट साइडलाई हो, क्लाइन्ट साइडलाई चाहिँ राम्रो आइपी मिलिरहोस्, किनभने फेरि उतातिर फेरि सच्याउनुपर्छ, हरेक कुराहरू सच्याउनुपर्छ, त्यो कारणले गर्दाखेरि हो धेरै नै झन्झट हुन्छ। सो त्यो प्रब्लममा चाहिँ नफस्नु होला, फस्नु भयो भने पनि ठिकै छ, केही भएन, त्यसको सल्युसन चाहिँ मैले खोजिसकेँ होइन, त्यही चेक गर्दै थिएँ अघिसम्म होइन। सो 2-3 घन्टा त्यसैमा लाग्यो होइन, बट अब अहिले चाहिँ त्यतातिर नजाऊँ। सो यो चाहिँ कन्फिग गर्ने हो मजाले। अनि यहाँ तिन चाहिँ हाम्रो यो के भन्ने डोमेन नेम सर्भर भनेर लेख्ने हो, अप्सन डोमेन नेम सर्भर। अनि यहाँ तिन चाहिँ 192.168.200.5, यो मेरो आइपी के भन्छ मेरो सर्भरको हो, यो 8.8.8 गुगलको हो। So it's up to you होइन, कि लाइक त्यो तपाईँले दिने हो, आफूले दिने हो, it doesn't matter होइन। अब यही लेख्ने हो सबै तपाईँहरूले यही लेख्ने हो होइन तपाईँहरूले। अनि त्यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि कन्ट्रोल एक्स, मैले चाहिँ कन्ट्रोल एक्स गरेँ, तपाईँहरूले चाहिँ कन्ट्रोल ओ सेभ गर्ने, कन्ट्रोल एक्स चाहिँ गर्ने होइन, फेरि कन्ट्रोल ओ गरेर सेभ गर्ने है। त्यो चेन्ज गरेको मैले कन्ट्रोल एक्स गरेँ किनभने मैले चेन्ज चाहन्न, मैले पहिले नै अलरेडी दिएको छु। सो त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि sudo systemctl enable now dash dash dhcpd service रे। सो के लेख्यौँ, सुडो, यसलाई पनि स्क्रिनसट हानिदिइहाल्ने, यो वालाको नि स्क्रिनसट हान्ने, यो वाला कन्फिग हो, यो डिएचसिपीको कन्फिगरेसन फाइल हो यो, त्यही भएर यसलाई पनि उ गर्ने। Okay, so sudo systemctl enable, enable हो कि रिस्टार्ट हो, इनेबल हो है, enable dash dash now dhcpd dot service लेखिदिने। यो लेखिसके इन्टर गर्ने, इन्टर गरिसक्यो भने चाहिँ यो स्किपिङ समथिङ आउँछ होइन, यो आउँछ। यो आइसकेपछि चाहिँ स्टार्ट गर्ने, अनि यो चाहिँ नि नाउलाई हटाइदिने, डिएचसिपिडी। सो स्टार्ट हो, इनेबल पछि स्टार्ट हो कि स्टार्ट गर्ने, गुड। त्यसपछि स्टार्ट गरिसकेपछि थाहै छ हामी स्ट्याटस नै हेर्छ, स्ट्याटस नै हेर्छ सुरुमै, यो गराउने, अनि यसरी ट्याक्क इनेबल यता, ट्याक्क एक्टिभ यता, टक्क एउटा स्क्रिनसट मिलेको चट्ट परेको स्क्रिनसट राखिदिइहाल्ने है त। सो म पनि लिन्छु, विन्डोज सिफ्टसँग एस, विन्डोज सिफ्टसँग एस। सो यसरी लिने हो, टक्क यहाँ राख्ने, अनि पछि यो भनेको यो वाला भयो होइन, यो वाला कमान्ड भयो, यो वाला अर्को कमान्ड भयो होइन, कमान्ड यो पनि अर्को कमान्ड भयो। त्यसपछि चाहिँ हामीलाई चाहिएको चिज कहाँ आएको छ त, त्यो भन्ने कुरा चाहिएको चिज कहाँ छ त, एउटा छ चाहिएको चिज यहाँ इनेबल, हामीले इनेबल गरेको थियो नि त, एउटा छ एक्टिभ गरेको थियो, स्टार्ट रनिङ गरेको थियो, त्यो यहाँ आयो। सो this is it, दुइटा चाहिँ काम भयो। यही तरिकाले हामीले स्क्रिनसट लिने हो, भयो यो चाहिँ है। त्यसपछि स्क्रिनसट लिइसकेपछि अर्को भनेको फायरवाल खोल्ने हो। ओके, फायरवाल खोल्दाखेरि सेम त्यही अगाडिको कमान्ड हो। क्लियर गरेँ मैले यहाँबाट, सिएलइआर क्लियर गरेँ। क्लियर गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि फायरवाल सुडो फायरवाल, किनकि हामी रुटमा छैन, ड्यास सिएमडी अनि ड्यास ड्यास पर्मानेन्ट अनि ड्यास एड ड्यास के छ service permanent dash dash add हो। ओके सरी, पर्मानेन्ट पछि चाहिँ डबल ड्यास रहेछ नि त, के यो त फेरि बिग्रियो त यार। Dash dash service dash service equals to DHCP, service equals to DHCP। So यो गर्ने अलरेडी इनेबल आउँछ मेरो चाहिँ, तपाईँहरूको चाहिँ त्यो नआउन सक्छ। सो डिएचसिपी इनेबल गरिसकेपछि फायरवाल रिलोड गरेर, ओके फायरवाललाई रिलोड गर्ने हो, पर्मानेन्टसम्म जाने। Okay reload, okay this is it, success हुन्छ। यो गरिसक्यो भने चाहिँ हाम्रो आधी उधी काम सक्यो। सो ओके then of गर्ने। अनि अर्को केही छ अन छैन है, हाम्रो के भन्छ त्यो त खोलेको पनि छैन। सो ठिक छ, नखोलेको भयो भने ठिक छ। सो त्यो गरिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई म ठुलो गराउँछु। सो यसमा जाने, फाइलमा गएर टुलमा जाने। मेरो त हितिन छ है, मेरो त टुल हितिन छ, हितीबाट हितिन पुग्छु, त्यो फरक कुरा हो। बट अब फेरि कतिको नहोला, त्यो कारणले गर्दा टुलमा जाने, टुलमा गएर नेटवर्क म्यानेजरमा जाने, नेटवर्क म्यानेजरमा गएर यही आउँछ। Okay file tool network manager यो आउँछ। ओके सो होस्ट ओन्ली नेटवर्कमा होइन, यो होस्ट ओन्ली नेटवर्कको कामै छैन। सो हामी जाने नेट नेटवर्कमा हो, नेट नेटवर्कमा जाने। सो नेट नेटवर्कमा गएर यहाँ तिन तपाईँको टिक लगाएको होला, त्यो टिकलाई चाहिँ हटाइदिने है, यो टिक लगाएकोलाई चाहिँ हटाइदिने, यस हटाइदिने। अब हामीले चाहिँ यसको चाहिँ डिएचसिपी युज गर्दैन, किनकि हामीले एक्चुअली आफ्नै डिएचसिपी बनाइसक्यो, त्यो कारणले गर्दाखेरि हो। यसको डिएचसिपी हामीले युज गर्दैन। यसको डिएचसिपी युज नगरिसकेपछि यसले डिएचसिपी पठाउँदिन। र एकचोटि you can try it out कि ओके तपाईँकोमा चाहिँ त्यो डिएचसिपी पुग्यो कि पुगेन भनेर चाहिँ ट्राई आउट गर्न चाहिँ सक्नुहुन्छ है। लाइक स्न्यापसट भयो त, यहाँ जाने, नेटवर्कमा जाने, नेटवर्कमा गएर ओके नेट नेटवर्क क्लाइन्ट server छ, ओके ठिक छ, मेरो चाहिँ राम्रो छ, एकदमै राम्रो छ मेरो चाहिँ। सो क्लाइन्ट योवाला भयो, अर्को भनेको योवाला भयो। ओके सो नेटवर्कमा जाने, नेटवर्कमा गएर यो यसमा नगराउने है, फेरि यसमा यिन दुइटामा गराउने हो एक्चुअली, यिन दुइटा त हाम्रो ब्याकअपवाला हो। सो नेटवर्कमा जाने, क्लाइन्टमा जाने, ठिक छ, सबै ठिक छ यहाँ त, त्यस्तो केही पनि गलत चाहिँ छैन, इनेबलवाला ठिकै छ, सबै राम्रो छ हाम्रो, त्यस्तो केही गर्नुपर्ने नै छैन। सो यहाँबाट म यसलाई स्टार्ट गर्छु अनि यसलाई कसलाई मैले यसलाई चाहिँ स्टार्ट गरेँ। सो दुइटालाई स्टार्ट गर्ने, नभएको रे स्टार्ट, ल रनिङ आयो एउटा, यो पनि रनिङ आउँछ बिस्तारै। त्यसपछि गर्नु पर्दैन यो, यिनीहरू केही गर्नु पर्दैन, यिनीहरू पनि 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 केही गर्नु पर्दैन, यो केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। 070593 के हो? NP Okay.
अब चाहिँ यहाँबाट हेर्ने हो आइपिए, किनकि हामीले उहाँ डिएचसिपीबाट त्यो हटायो, आइपिए गर्ने हो। यहाँ ट्याक्क हेर्ने हो, आइपी चाहिँ यहाँ आइरहेछ भनेपछि 5 छ, स्ट्याटिक आइपी काम गरिरहेको छ होइन। मेन भनेको चाहिँ हाम्रो डिएचसिपी देखिने भनेको यहाँ हो। त्यहाँबाट हामीले हटाइसकेपछि पनि यहाँ आइपी आइरहेको भने चाहिँ हामी कन्फर्म हुन सक्छौँ कि ओके। सो यहाँ जाने, open in terminal, terminal open गर्ने, ओपन गरिसकेपछि सो 145, ओके, के भन्छ त्यो आइपिए हेर्नु, त्यहाँ हामीले अफ गरे तापनि यहाँबाट आइपी आइरहेछ भनिसकेपछि हाम्रो उताबाट काम गरिरह, उसले उताबाट आइपी पठाइरहेछ, आफ्नो तरिकाले आइपी पठाइरहेछ होइन। सो म इभन गुगलसँग म के गराउँछु भन्दा पिङ गरेर हेर्छु। So ping to the Google, so google.com, okay, google.com, ping to the google.com and okay, this actually working है। सो यो गर्ने कन्ट्रोल सी, सो google.com सँग पनि पिङ भयो, त्योसँग पनि पिङ भयो, and even you can ping it with the server होइन। पिङ गर्ने, पिङ सर्भरसँग पिङ गर्ने, डिएचसिपी गरेको छ नि त, फेरि सर्भरसँग पिङ गर्नु पऱ्यो। NP 0070593 dot server भयो, सर्भर डट आफूसँग त पिङ भइ नै हाल्छ, मतलबै भएन, server dot libkc.com, okay. So सर्भरसँग पिङ गर्ने, पिङ, ओके, पिङ भइरह किनभने दुइटै अन छ है एक्चुअली। अनि कन्ट्रोल सी, सो स्क्रिनसट राखिदिने, गुगलसँग पिङ भएको नेट चलेको है। And this is it for today. So हाम्रो चाहिँ सकियो, कति मिनट भयो, 1 hour 11 minute है। सो हाम्रो चाहिँ सकियो, के भन्छ यो टास्क 5 एन्ड 6 होइन। 6को त हामीले लास्टमा सुरुमा गरेको थियो नि त, 6को त। सो त्यसको बारेमा हल्का भनिदिन्छु। सो रनिङ नै छ, यो के भएको I don't know, यो के भएको छ है। सो यसलाई हटाइदिउँ न, सादा पो देखायो त, ल यस्तो देखाउनु पर्ने हो र, I don't know भाइ किन यस्तो देखायो है। ओके, यहाँ के भएको छ कि यहाँतिर। सो अब चाहिँ यिन दुइटालाई हामीले के गर्ने, ट्याक्क लगाएर क्लोन गरिदिने हो। यो दाब्ने क्लोन गर्ने, यो दाब्ने क्लोन गरिदिने, जस्तै मैले सुरुमा गरेको थिएँ। अब सुरुमा कटाउने, सुरुमा हेर्ने अनि त्यही क्लोन गर्ने हो। And this is it. अब चाहिँ हामी यिन दुइटामा के गर्छ, एफटिपी और एसएफटिपी दुईटा छ, दुईटा कन्फिग गर्ने छ, अनि चाहिँ एनएफएस कन्फिगर गर्ने छ। सो त्यही कन्फिग गर्छ। And this is it for today and have a good day. Thank you.